हेलो हेलो, नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल it with कल्पनामा। आज चाहिँ हामी जाँदैछौँ, अहिले कोस्को जाँदैछौँ अलिअलि किनमेल गर्नलाई।
कार्ड ल्याउनु भयो?
अँ, ल्याउनु पर्छ।
ए, छैन मेरो, तिमीसँग छैन?
छैन, म त मैले मम्मीलाई सोध्दै अनि अङ्कलले त सधैँ हाल्नुहुन्छ।
सोधेको त सधैँ हाल्नुहुन्छ।
मेरो वालेटै लिएन छ मैले।
हो र? ल ल ल, त्यसो भए अब फर्किन्छ नि, ठिकै छ। आज चाहिँ यहाँ म्याराथन, रिडिङ म्याराथनले गर्दाखेरि सबै बाटो क्लोज।
उतापट्टि।
ल, यता मात्रै है, यताको साइड मात्रै खुल्ला रहेछ। यहाँ थपडी पनि मार्दैछ। यिनीहरू चाहिँ लास्ट लास्ट भएकोहरू होला क्या, आउँदैछ हजुर।
त्यो यतापट्टि।
यताबाट मात्रै रहेछ नि त, आउँदैछ। यति रहेछ होइन? ए, यहाँभन्दा उता त नरहेछ नि त बुढो। ल, हामी त आज म्याराथन भएर हामी खास चाहिँ कोस्को खास चेरी ब्लोसममा आइएको। छोरी र म चाहिँ एकदम हिरोनी भएर चेरी ब्लोसममा पुरा टिकटक बनाएँ छोरी, म, बाबा। अनि अब चाहिँ यता म्याराथनले गर्दाखेरि रोड क्लोज भएर त्यहाँ एकछिन बनायौँ। अनि त अब जानु पऱ्यो भनेर हिँड्न लागेको त आमा, म्याराथन त अझै पनि स्टिल छ अनि वान वे मात्रै रहेछ र हामी अर्कै बाटो जाने भनेर आएको। फेरि अलिकति यता आइपुग्न पाएको छैन त जुन भन्ने त्यो कोस्कोको कार्ड नै ल्याउन बिर्सिनु भएछ बुढोले, आज पर्स हाल्न बिर्सिनु भएछ। अनि फेरि यहाँ यस्तो ठाउँ छ कि यहाँ यस्तो जङ्गल जस्तो छ, यस्तो जङ्गल जस्तो ठाउँमा आएर रोकेको। यहाँबाट यस्तो यहाँभित्र छ, यस्तो बाटोबाट कुनामा सर्टकट, हाम्रो घर यहाँबाट एकदम नजिक, उता सर्टकट पुग्ने कारणले यहाँनिर रोकेको। यहाँ माथि चाहिँ यो ट्रेन हो, ट्रेन ट्र्याक। यहाँबाट कति दुई तिनचोटि यहाँ बसेको हामी, वेट गर्दैछु बुढोलाई। बुढो चाबी लिन जानुभएछ, ए चाबी भन्न आएछ, कार्ड लिन जानुभएछ घरमा। अनि यहाँ बस्दा बस्दै दुईवटा ट्रेन गइसक्यो है। हामी यस्तो खिच्ने बेलामा चाहिँ पर्दैन कि, अहिले ठ्याक्क ओपन गर्दा गर्दा फेरि सिद्धिहाल्छ, गइहाल्छ। यहाँ चाहिँ यस्तो जङ्गल छ, जङ्गल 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 जङ्गल। तर यो चाहिँ बाटो है, यो स्कुल हिँड्ने बाटो हो यो। युके चाहिँ सबै जङ्गलै जङ्गल हुन्छ है। युके चाहिँ यस्तो जङ्गल हेर्नु न, यता नि जङ्गल छ। यहाँ माथि फेरि पुरा घरै घर हो है। योभन्दा ऊ त्यो त्यहाँनिरबाट त्यसको उता चाहिँ पुरा कोलोनी नै छ है। यो तलपट्टिको बाटोमा चाहिँ यस्तो जङ्गल छ। हामी चाहिँ वेट गर्दैछौँ है, वेट गर्दै छोरी चाहिँ यहाँ पछाडि मजाले मोबाइल चलाउँदै बस्दै चाहिँ यस्तो टिकटकको नि कति बनाउने हो, टिकटक बनायो। अब हामी चाहिँ जे होस् कोस्को जाँदैछौँ किनमेल गर्नलाई। अब हिजो चाहिँ हामी यहाँ बुढो पनि आउनुभयो पर्स लिएर, त्यहाँ वेट गर्दा कति मिनटमा छिटै आउनुभयो है जे होस्। हामी चाहिँ अब बाटो अर्कै बाटोबाट भएर जाँदैछौँ।
आज मोटरवे पनि हिँडिने भयो।
है।
ओहो, कहाँ? होइन।
बसको।
बस होइन, बस हो र? होइन, उला हो।
म्याराथनको हो क्या, म्याराथनकोहरूलाई नै पुर्याउन लाने हो ऊ सबै। आमामामा।
ए अँ।
म्याराथनको लागि आज फुटबल कहाँ हो नि, यहाँ त म्याराथन हो के, मैले भने त ग्रिन पार्कमा हो सबै।
त्यही भएर यहाँ अलिक कम भइरहेछ।
अँ, अब सिद्धियो। ल, यहाँ चाहिँ हामी चाहिँ ग्रिन पार्क आइपुग्यौँ। कोस्को चाहिँ यहीँ ग्रिन पार्क एरिया हो। आज चाहिँ आजको म्याराथनको लागि बसै बस यो।
तिमीलाई टोइलेट कतिको अत्यास छ पहिला टेप।
ल, हामी चाहिँ यहाँ कोस्को जे होस् त्यहाँ कोस्को आइपुग्यो। यहाँ चाहिँ फर्स्टमा चाहिँ पेट्रोल हाल्न लाग्नुपर्छ। यता कतातिर हुनुहुन्छ, पेट्रोल हाल्दै हुनुहुन्छ, पेट्रोल हाल्न लाग्नुपर्छ। अनि त्यहाँपछि हामी उता जाने, कोस्को जाने। कति लामो टाइममा पो आइपुग्यो हामी त, यो म्याराथनले गर्दाखेरि एकदम लामो बाटो आइयो। यस्तो बिजी छ अब यहाँ पनि कार।
सन्डेको दिन आइएको, एकातिर सन्डे एकातिर म्याराथन गर्दाखेरि त गाडी राख्ने ठाउँ पनि खै कता छ त, अब कुन कुन रोमा राख्ने हो?
छैन त यार।
है, ओ उता त छ, उहाँ त्यो कुनामा, ओ उहाँ कुना कुनामा छ।
यता भए ठिक हुन्थ्यो।
यता भए ठिक हुन्थ्यो। हेर्नु त, ऊ त्यो, ए होइन, त्यो पनि होइन। यस्तो कुनासम्म पनि भए यहाँ मात्रै रहेछ। ल त्यहाँ रहेछ। यहाँ चाहिँ पाइयो यस्तो कुनामा। इन्ट्रान्स भयो, एकदमै ठुलो। यो चाहिँ हरेक सामान पाउने, यो चाहिँ अमेरिकन सप हो,
179।
सबै होलसेल सप, एकदमै यति ठुलो छ कि है। ओ my God, साध्यै छैन, यस्तो ठुलो होलसेल सप छ। Just one कोस्टकोको स्याम्पल
फर्स्ट स्याम्पल कहिले नि आएको थिएन स्याम्पल गर्नु।
हो र, मम्मीले त सधैँ खान्छ, के के खान्छ आज त यो त्यहाँ चाहिँ हामी चाहिँ किनमेल गर्दै हिँड्दैछ। यतातिर चाहिँ मासुको साइडतिर मात्रै आइयो हामी चाहिँ। मासु पनि कति हो कति हो है। यता चिकनको साइड, ओहो यता चाहिँ पुरा सी फुड रहेछ। King crab, wow. अब यहाँ चाहिँ नयाँ छ,
ऊ त्यो एउटा नयाँ रहेछ होइन, यो प्याडी भन्ने होइन, के थियो नि
यो निस्किने हो।
अँ निस्किने 24 पाउन्ड रहेछ।
ल यहाँ रक्सीको डिपार्टमेन्ट आइपुग्यो। यो चाहिँ बुढोको खुराकी, उहाँको खुराकी चाहिँ आइपुग्यो। ल कति भएछ बुढो? 18। अँ हुन्छ, एउटा लिउँ। अँ 1 लिटर हो नि है। अँ एउटा लैराख। एक होइन बुढो, 1 लिटर त होइन होला त्यो त, हेर्नुहोस् त। हो अँ।
यहाँ पनि के रहेछ, यहाँ पनि हो र।
हामीले सामान चाहिँ किनिसकियो। अब चाहिँ यता पे गर्ने ठाउँमा यस्तो क्यु छ, यति क्यु छ। अब चाहिँ हामी किनमेल भ्याएर, सरी, किनमेल भ्याएर अब फर्किँदैछौँ। अगाडि अगाडि छ बाउ बा, कति टाइम पो भयो अन्त, एकदम धेरै समय लाग्यो हामीलाई, 1-2 घन्टै लाग्यो, 2 our 3 our लाग्यो है। हामी घरबाट निस्केको त 3 आवरै भइसक्यो। आज चाहिँ हामी चाहिँ अब हिँड्दैछौँ। आज चाहिँ फेरि आज पनि हाम्रो चिकन छ। यहाँ चाहिँ कोस्टकोबाट चिकन ल्याएको। अब हामी आइपुगे, घर आइपुगेर पनि सामानहरू राखेर अब चिकन पोल्न लाउनु भएछ। मेरो छोरीको बेस चाहिँ जहिले पनि चिकन चिकन चिकेन करी भन्छ, त्यही भएर आज चाहिँ चिकेन करी बनाउन लाग्नु भएछ। ल यहाँ चाहिँ चिकन काटिसक्नुभयो। ल त्यही धेरै ओनियन त यहाँ त कतिवटा पो हाल्नुभयो भनेर साथै छैन। ओनियन भुट्दै हुनुहुन्छ र मसला अलिअलि यो गेडागुडीहरू पड्काएर। ल यहाँ त हाम्रो चिकेन करी त ओ my God भइ पो सक्न लागिसकेछ। म चाहिँ खिच्नै बिर्सिराखेको, पकाइसक्नु भएछ। अब हाम्रो पाक्दैछ करी, आलु र काउलीको तरकारी। वा कस्तो राम्रोसँग पाक्दैछ है करी। हामीले पानी हालेछौँ कि हालेको छैनौँ कि ए टोमेटोबाटै है, चिकन टोमेटो प्याज सबैबाट होइन पानी यहीँ निस्किरहेको छ। अब यसलाई सुकाउने हो, यसैबाट पानी निस्केको। यो चाहिँ पानी हाल्न जरुरत नै छैन। अब यो पाकिसक्यो, अब पाकिसक्न लागिसक्यो। अब पानी नै हाल्नु परेको छैन, अब यत्तिकै खाने हो अब फिनिसिङ गरेर। ल, हाम्रो चिकेन करी एकदमैसँग रेडी भइसक्यो। चिल्लो निस्किँदैछ, हल्का हल्का टाँसिन नि लागेछ एकदम। अब चाहिँ सिद्धियो, फिनिस भयो। अलिअलि त हल्का त ग्रेभी बनाउने होला है।
माने म पानी हाल्छु अब एक मिनट।
अब हल्का ग्रेभी गरेर खाने हो नि, यसकै ग्रेभी खाने।
पक्न।
अब चाहिँ ठुलो आगो गरेर तातो पानी हालेर अब हामीले यसलाई चाहिँ फिनिसिङ गरेर खानु पर्यो। ल, हाम्रो चाहिँ चिकेन करी भुटेर पनि सुकाउनु भएर पनि फेरि बल्ल पानी हालेर यस्तो मिठो बनाउनु भएछ। अब खान पर्यो खाना। अब चाहिँ खाना रेडी छ। यी हाम्रो चिकेन करी मैले यति मात्रै लिएर आएको छु। यहाँ काउली र आलुको तरकारी, यो चाहिँ छोरीले पकाएको आज, एकदम मिठो छ, मिठो भएछ। यहाँ चाहिँ उता छोरीले खाना खाँदैछ। यो चाहिँ किम्छी यस्तो मजाको है, यो कोस्कोमा चाहिँ किम्छी साह्रै मजाको ठुलो पाइँदो रहेछ क्या, सस्तो हो नि होइन।
Really?
किम्छी पनि थोरै खान पर्यो, सबैले खाँदैछन् है, मलाई नै खान मन लाग्छ।
I don't know. I always thought.
ल,
कहीँ पनि परेछ
योसँग यतापट्टि पनि खाँदै हुनुहुन्छ सबैजनाले।
Really excited, but
यहीँ हेरौँ न त। यो चाहिँ करी, दामी करी बनाउनु भएको छ, बुढोले बनाउनु भएको। आजको खाना चाहिँ, खाना भन्नाले करी बुढोले बनाउनु भयो, तरकारी छोरीले।
after I was very surprised, darling.
Surprise.
Yeah, darling.
बेस गरी बिहानबाट है हिँड्दा हिँड्दा आज त धेरै घुमियो, एक ठाउँमा जाने जब 10 मिनटको ड्राइभ पनि लाग्यो,
I don't know. I don't want to. No, I don't want to.
एकदम धेरै Time लाग्यो।
Okay?
किन? Because I didn't भनेर।
wow, कस्तो मिठो Curry.
No, I have seen him already. So if I saw him, then I would.
छोरीले बरु हो त्यो मोबाइल एकछिन बन्द गर्दै हुन्थ्यो,
Huh?
Mobile एकछिन बन्द गर्दै हुन्थ्यो एकैछिन। छोरी भात थपेर आयो?
होइन, काउली र आलु बिर्सेरहेछु।
ए काउली कस्तो मिठो छ। ए नआएको, कस्तो मिठो छ। मैले चाखेको तैँले पकाए पनि चाख्ने त फेरि फर्स्टमा त मै हो नि त। बुढो भयो है, भात उता हालिहाल्नु त। किम्छी त अब त त्यहीँबाट ल्याए हुन्छ रहेछ सधैँ
है भन्दा होइन?
है। यस्तो सस्तो पनि अब त्यो नेपाली पसलमा।
Can I have, darling?
यस बुढो लैजा, Nepali पसलमा कति महँगो पर्छ सानो बोतलको पनि होइन।
Okay. 7 पाउन्ड, 7 कति 5-7 पाउन्ड पर्छ कि होइन?
यो चाहिँ 4 pound.
या
लुजको पनि बेस्ट।
ल हजुरले खानुहोस् हजुर।
खानु होइन भयो बुढो, मलाई त भयो
रेकर्डिङ त भएको छ नि फेरि।
बस। बुढाले नै काउली आलु नहाल्नु भएछ फेरि।
हजुर।
ए हाल्नुभएछ करी काउली आलु। बाबु चाहिँ अब कतिखेर पो आउने, अब 20 मिनटपछि हिँड्छु है भन्दैछ।
How do you find? कस्तो लाग्छ अब आफूले बनाएको?
यस्तो हुन्छ है दाले, अरूले पढायो भने मिठो हुन्छ होइन? But it's okay.
For me, it's okay. Nice.
आफूले बनाएको चाहिँ मिठो लाग्छ होला।
It's okay.
कहानी अर्कै छ क्या आँखा। किन मिठो लाग्दैन भने उहाँको त चिकन भनेको त एकदम बल जबस्ती खाने मात्रै हो क्या रिचा। पोर्क हो नि त, पोर्क हो।
चिकन पनि मिठै हुन्छ नि त होइन?
Yeah.
चिकन चाहिँ मन पराउनुहुन्न क्या, त्यही भएर।
होइन, मन पर्छ तर बेस्ट चाहिँ पोर्क हो नि त।
होइन, सकेसम्म चिकन खानै नपरे हुन्थ्यो हुन्छ।
Is it real?
Yes.
Is that so, darling? के हुन्छ कहिले कहिले for change.
अब आज चिकन त्यत्रो छ, एक छाक चाहिँ खानुहुन्छ जे होस्। अब रह्यो भने खानुहुन्न। अब भोलि चाहिँ फेरि भैँसी खाने भन्दै हुनुहुन्छ, भैँसी, भैँसीको मासु, भैँसी अथवा पोर्क गएर फ्रेस लिएर आउने हो भोलि त। वाह, कस्तो गुवाम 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 खाइएको हो। मिठो छ, सबै कुरा मिठो।
किन मिठो होला?
हो?
हँ?
हजुरले बनाउनु भएर होला नि।
हो र?
हजुरले बनाउनु भएर अन्त टक्क खाँदै बनाउँदै खाँदै बनाउँदै गरेर हो त्यस्तो मिठो भएर।
त्यो पनि होला।
मातेर होला। त्यसले गर्दाखेरि हो कि मिठो हुने त सबभन्दा मेन होइन र?
अब अनि त्यो क्या?
बोल्नुभयो भने होइन, अब धेरै बोल्ने होइन, त्यो मातेको बोली त एकदम नराम्रो आउँछ परै।
हो र? ए ल।
यहाँ काट्न पर्छ, अनि काट्दाखेरि झ्याउ हुन्छ, अरू त बोल्ने होइन है।
ए हस्
खै त खुर्सानी नखाएको जस्तो।
मातेको बोली कस्तो नराम्रो आउँछ।
हँ? को मात्रै छ र म? हो र?
आफूलाई त मातेको जस्तो लाग्दैन कि, तपाईँको बोली छ नि, हामीलाई थाहा हुन्छ कि कतिको मातेछ भनेर, बोलीले थाहा हुन्छ।
अँ। ए
अनि झन् भएन भनेर रेकर्डको भएपछि त भिडियोमा त झन्
हो र?
अन्त के त्यही भएर नबोल्नु क्या धेरै। खानुहुन्छ? ल हालिदिन्छु।
तर किम्ची चाहिँ साह्रै मिठो है।
अरे मिठो छ, एकदम मिठो छ।
एकदम फ्रेस क्या है, फर्मेन्टेड।
मलाई त एकचोटि हालेको नै पुग्यो भाइ, चिकन पनि पुग्यो।
लभली है।
हालिदिउँ तरकारी
वा साह्रै मिठो।
खाँदैन।
यहाँ छ है छोरी तरकारी छ है यहाँ खाने भए चिकन।
हाल्यो।
खाँदैन।
ल आहा, म त एकदम टन्न खाएँ। ल एकदम मिठो भयो, सबै सकेँ। उहाँहरूले त अझै खाँदै हुनुहुन्छ, म चाहिँ एकदम छिटो छिटो, आज चाहिँ एकदम छिटो खाइयो है, एकदम मिठो भएर होला छिटो खायो सकेँ। ल अब म यो भिडियोलाई चाहिँ यही नै क्लोज गर्दछु। अब अर्को भिडियोमा फेरि भेटौँला हजुरहरूसँग। See you next video.